क्यालिनिनग्राड स्टेडियम विश्वकपको लागि तयार पारिएको अर्को स्टेडियम हो। ओक्ट्याब्रिस्की आइल्यान्डको प्रिगोलिया रिभरको किनारामा निकै रमणीय स्थानमा रहेको यस मैदान विश्वकपको एउटा आकर्षण नै हो। क्यालिनिनग्राडको रेल स्टेसनबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको यस स्टेडियम बस तथा रेल मार्फत सजिलै पुग्न सकिन्छ। अरिना बाल्टिकाको नामले पनि चिनिने यस स्टेडियम विश्वकप पछि फुटबल क्लब बाल्टिकको घरेलु मैदानको रूपमा प्रयोग गरिनेछ। यस मैदानको निर्माण सन् 2015मा सुरु गरिएको थियो, तर आर्थिक तथा विभिन्न अन्य समस्याले निर्माण कार्य बीचमा रोकिएको भए पनि विश्वकप अघि भने मैदान पूर्णतः तयार भइसकेको छ। सन् 2000को अप्रिलमा मात्र यस मैदानको उद्घाटन गरिएको हो। मैदानको क्षमता भने 45,000 रहेको छ। यस मैदानमा विश्वकप अवधिभर 4 खेल खेलिनेछन्, जुन खेलमध्ये 16 जुनमा क्रोएसिया र नाइजेरिया, 22 जुनमा सर्बिया र स्विजरल्यान्ड, 25 जुनमा स्पेन र मोरक्को तथा 28 जुनमा इङ्ल्यान्ड र बेल्जियम यस मैदानमा भिड्नेछन्।